हिजो चाहिँ हाम्रो 100 जनाको टोली थियो।
यो मानव सेवा फाउन्डेसनका चाहिँ हाम्रा संस्थापक अध्यक्ष जो पशुपति ऐतिहासिक पशुपति कोटीहोमका सङ्कल्पकर्ता यज्ञ शिरोमणि राष्ट्रगुरु हाम्रा बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजको यो जुन अभियानमा हामीले चाहिँ तन मन धन वचन र कर्मले चाहिँ हरेक क्षण हामीले उहाँलाई साथ दिइरहेका छौँ।
चतुर्दशी सके पनि धेरै दिन पनि भइसक्यो। अनि यो भनेको पर्यटकीय क्षेत्र पनि भयो। अनि यसमा चाहिँ पर्यटकहरू आइराख्नुहुन्छ। अनि यसो अब यो सफा गर्नु भनेको चाहिँ हाम्रो मेन टार्गेट नै पहिला पशुपति सफा गर्नु छ।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। यतिखेर म पशुपति क्षेत्र यो मृगस्थलीमा आइपुगेको छु र यहाँ तपाईँले पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ अहिले बृहत रूपमा सरसफाइ अभियान चलिरहेको छ। बाल चतुर्दशीमा छरिएको सतबीज, त्यतिखेर छरिएको सतबीज यो अहिले चाहिँ अत्यन्तै फोहोर देखिएको छ र यो फोहोरलाई सरसफाइ गर्दै हुनुहुन्छ मानव सेवा फाउन्डेसन। धेरैजना मानव सेवा फाउन्डेसनबाट नै यहाँनिर सरसफाइमा जुटिरहनु भएको छ र यहाँनिर यो सतबीजको मात्रै फोहोर नभइकन यहाँनिर प्लास्टिकको फोहोर पनि अलि बढी देखिएको छ। उहाँहरू निरन्तर रूपमा सरसफाइमा हुनुहुन्छ। सफाइ गर्नलाई कति दिन लाग्नेछ, कति दिनमा यो कम्प्लिट सफा गरिसक्नुहुनेछ, यो विषयमा हामी केही कुरा सोध्नेछौँ। नमस्कार।
नमस्कार, राधे राधे।
राधे राधे।
हजुर
हजुरहरू कति दिनदेखि यो सरसफाइमा जुटिरहनु भएको छ?
हजुर, हामी लगातार 4 दिन भयो आजसँग।
हजुर।
यो सरसफाइ अभियानमा हामी मानव सेवा फाउन्डेसनबाट चाहिँ यो पशुपति विकास कोर्ससँग समन्वय गरेर हामीले चाहिँ उहाँहरूले जहाँ जहाँ लोकेसन दिनुहुन्छ त्यहीँ त्यहीँ हामीले सरसफाइ गर्दैछौँ।
आहा।
हिजो चाहिँ हामीले यो अगाडि हंस मण्डप अगाडि गरेका थियौँ, त्योभन्दा अगाडि यता माथि गऱ्यौँ र अनि अहिले चाहिँ हामी यो मृगस्थलीमा चाहिँ हामीले सरसफाइ गर्दैछौँ।
हजुर।
हिजो चाहिँ हाम्रो 100 जनाको टोली थियो, आज अलिकति थोरै छौँ हामी, त्यही 40 जना जति छौँ आज चाहिँ हामी।
हजुर। हजुर। अब यो सरसफाइ गर्न चाहिँ कति दिन लाग्छ भन्नुभएको छ, के छ?
यो सायद आज अन्तिम होला जस्तो छ, आज सकिला जस्तो छ, किनभने आज हामी यो एरिया मात्रै क्लिन गर्ने भन्नुभएको छ।
आज सकेला जस्तो छ। हजुर।
त्यहाँदेखि बाहिर अब हाम्रो एकजना सर हुनुहुन्छ पशुपति विकास कोषबाट, उहाँले चाहिँ कुन ठाउँमा लगाउनुहुन्छ त्यो चाहिँ उहाँबाटै थाहा हुन्छ। अहिले हामी यो 2-3 बजीसम्म सकिहाल्छौँ हामी। एकदम हाम्रो सरहरू एकदम मिहिनेती हुनुहुन्छ, धेरै अगाडि काम गर्दै हुनुहुन्छ।
हजुर।
हेर्नुहोस् सरले देखिराख्नु भएको छ होइन, त्यही भएर एक्टिभ सर छन्।
आहा। आहा, एकदमै एक्टिभ तरिकाबाट गरिरहनु भएको छ। जस्तो यो सरसफाइ यो मानव सेवा फाउन्डेसनले मात्रै गरिरहेछ कि अरू सङ्घ संस्था पनि आउनु भएको छ कि तपाईँहरूलाई सपोर्ट गर्नलाई के छ?
हजुर हजुर। यहाँ चाहिँ हामीले हिजो चाहिँ त्यहाँ एउटा लायन्स भन्ने ज्याकेट लगाएको सर मिसहरूलाई देखाएको थियौँ। उहाँहरू चाहिँ एकछिन मात्रै देख्यौँ हामीले, त्यति साह्रो धेरै गरेको जस्तो लाग्दैन। र यता हाम्रो आर्मी सरहरू पनि हुनुहुन्थ्यो अस्तिको दिन चाहिँ, उहाँहरूले पनि सहयोग गरिराख्नु भएको थियो।
हजुर।
र बाँकी चाहिँ अहिले चाहिँ हामीले देखेको त्यही मानव सेवा फाउन्डेसन मात्रै छ अहिले चाहिँ।
हजुर, टोटली रूपमा चाहिँ यसपालि पशुपति क्षेत्रलाई एकदम सुन्दर बनाइरहनु भएको छ।
र हजुर
यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर, thank you.
यहाँनिर एकजना सर देखिरहेको छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, जसरी यहाँ तपाईँहरू सफा गरिरहनु भएको छ, यो त एकदमै पवित्र धाम हो, यो सार्वजनिक ठाउँ पनि भयो होइन। जस्तो तपाईँहरूले सफा गरिरहँदा कसैले अब हामी पनि सफा गर्छौँ, ल्याउनुहोस् कुचो भनेर माग्ने अवस्था छ कि छैन?
अब यो पशुपति जस्तो पवित्र यो पावन पुण्यभूमिमा अब मानव सेवा फाउन्डेसनले चाहिँ विगत 4 दिनदेखि जो बाला चतुर्दशीको अघिल्लो दिन औँसीको रातदेखि नै यहाँ सरसफाइलाई तीव्रता दिइरहेको छ।
हजुर।
विगतका दिनहरूमा पनि मानव सेवा फाउन्डेसनले पशुपति सरसफाइ अभियानलाई महत्त्वपूर्ण भूमिकाको रूपमा लिएको छ र गर्दै आइरहेको पनि छ। त्यो मानव सेवा फाउन्डेसनका चाहिँ हाम्रा संस्थापक अध्यक्ष जो पशुपति ऐतिहासिक पशुपति कोटीहोमका चाहिँ सङ्कल्पकर्ता यज्ञ शिरोमणि राष्ट्रगुरु हाम्रा बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजको यो जुन अभियानमा हामीले चाहिँ तन मन धन वचन र कर्मले चाहिँ हरेक क्षण हामीले उहाँलाई साथ दिइरहेका छौँ। उहाँका हरेक अभियानहरूमा हामी चाहिँ जतिखेर पनि तत्पर रहने कुरा पनि यहाँहरूमाझ म चाहिँ व्यक्त गर्न चाहन्छु र चाहन्छु। त्यस्तो अब यहाँ आएर कुचो दिनुहोस्, हामी पनि यो धार्मिक क्षेत्रको चाहिँ सरसफाइमा लाग्छौँ भनेर भन्ने चाहिँ यसपालि अलिक कमै देखिएको छ।
हजुर, मानव सेवा फाउन्डेसनले यो ऐतिहासिक पशुपति कोटी होम भव्य रूपमा एक महिनासम्म यहाँनिर सञ्चालन गरेको देशभित्र मात्रै होइन विदेशमा पनि चर्चामा छ होइन। त्यसपछि मानव सेवा फाउन्डेसनले खासमा यसरी सरसफाइ अहिले यस पशुपति क्षेत्रमा मात्रै गर्दैछ कि अन्य ठाउँमा पनि यस्ता सामाजिक कामहरू गर्दैछ?
हजुर, यो मानव सेवा फाउन्डेसन चाहिँ यो सामाजिक र धार्मिक अभियानसँग जोडिएको संस्था हो। यसले सामाजिक क्षेत्रमा पनि काम गरिरहेको छ, धार्मिक क्षेत्रमा पनि काम गरिरहेको छ। जस्तो हामी चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्मको हरेक ठाउँ ठाउँमा गएर धार्मिक जस्तो विद्यालयको अब स्तरोन्नतिको लागि होस्, हस्पिटल निर्माणको लागि होस्, काहीँ अनाथ दुखी बेसहारा मानिसहरू हुन्, रोगी पीडितहरूको चाहिँ संरक्षणका कुराहरू हुन्, मानव सेवा फाउन्डेसनले हरेक क्षेत्रहरूमा चाहिँ काम गरिरहेको छ।
हजुर।
सरसफाइका कुराहरूमा नि हामी एक हप्ता अगाडि चाहिँ हामी स्याङ्जा र पाल्पा जिल्लाको चाहिँ सङ्गम स्थल कालीगण्डकी उत्तरवाहिनी धाममा गएर यहाँ मानव सेवा फाउण्डेसनले चाहिँ एउटा सरसफाइ कालीगण्डकी सरसफाइ अभियान भनेर चाहिँ एउटा जुन कार्यक्रम राखेको थियो, त्यहाँ पनि हामीले सरसफाइ गरेर चाहिँ एक हप्ता अगाडि मात्र सकेर यहाँ आएको थियौँ।
हजुर।
अहिले पशुपतिको सरसफाइ कार्यक्रम गर्दैछौँ। यस पश्चात पनि हाम्रा चाहिँ अब संस्थाका संस्थापक अध्यक्षको निर्देशन र अनुमति अनुसार अब हामी चाहिँ देवघाट धाम जाने हाम्रो तयारी पनि हुँदैछ।
हजुर।
यो कुरा नि म यहाँ आम जनमानस सरसफाइ र त्यहाँ पनि एउटा धार्मिक अभियान भावना त्यसको पनि प्रचारको लागि र त्यहाँको कार्यक्रम सभ्य भव्य बनाउनको लागि चाहिँ मानव सेवाले के चाहिँ गर्न सक्छ त, मानव सेवाले चाहिँ कसरी चाहिँ यस्ता अभियानहरूलाई साथ दिन सक्छ भन्ने एउटा हामी उदाहरण पनि बन्न चाहन्छौँ।
हजुर। सरसफाइको लागि देवघाट जाँदै हुनुहुन्छ?
सबैलाई यस्ता सामाजिक कामहरूमा चाहिँ जुट्नुहोला, यस्तो अभियानहरूमा साथ दिनुहोला र सबैले चाहिँ यस्ता कामहरू गरेर पुण्य कमाउन पनि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यतिखेर मेरो अगाडि एकजना मिस हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते, राधे राधे।
हजुरको शुभ नाम?
मेरो शुभ नाम अमिता खड्का।
हजुर, कुचो लिएर मजाले बढार्दै हुनुहुन्छ, अत्यन्तै एक्टिभ भएर प्राय घरमा बढारिरहनु भएको थियो होला, अहिले पशुपतिमा बढारिरहँदा कस्तो लागिरहेछ?
अब यो पशुपति क्षेत्र भनेको एकदमै धार्मिक क्षेत्र हो।
हजुर।
यसमा आएर यो सरसफाइको कार्य गर्दा रमाइलो, खुसी नै लागिरहेको छ।
अत्यन्तै हजुर, तपाईँ लगायत यहाँनिर धेरै दिदीबहिनीहरू हुनुहुन्छ होइन, जस्तो यहाँनिर तपाईँहरू अब एकदमै त्यो काम गरिरहेको स्पिड पनि एकदम हाई देखिरहेको छु मैले।
सफाइको काम चाहिँ तीव्र रूपमा नै भइरहेको छ, किनकि अब चतुर्दशी सके पनि धेरै दिन पनि भइसक्यो। अनि यो भनेको पर्यटकीय क्षेत्र पनि भयो। अनि यसमा चाहिँ पर्यटकहरू आइराख्नुहुन्छ। अनि यसो अब यो सफा गर्नु भनेको चाहिँ हाम्रो मेन टार्गेट नै पहिला पशुपति सफा गर्नु छ। त्यही भएर काम चाहिँ एकदम तीव्र रूपमा भइरहेको छ।
अघिल्लो वर्ष पनि तपाईँले यसरी सरसफाइमा भाग लिनु भएको थियो कि पहिलोचोटि हो?
यहाँ चाहिँ मेरो पहिलोचोटि हो।
पहिलोचोटि आउनु भएको।
हजुर।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर लमजुङ।
लमजुङबाट।
हजुर, धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई।
राधे राधे।